स्वागत छ सबैजनालाई। आज चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को थर्ड सेमको स्ट्याट सेकेन्ड पढ्न गइरहेका छौँ र त्यो स्ट्याट सेकेन्डको पनि हामीले चाहिँ च्याप्टर 5 है त, डिजाइन अफ एक्सपेरिमेन्ट भनेर छ एउटा च्याप्टर हो, त्यो पढ्न गइरहेका छौँ है त। एकदमै इम्पोर्टेन्ट च्याप्टर मध्येको हो। यसबाट म्याक्सिमम आयो भने पनि 15 मार्क्सको म्याक्सिमम आउँछ र मिनिमम आयो भने पनि 10 मार्क्सको चाहिँ आउँछ यो च्याप्टरबाट है त। लङ क्वेसन आउन सक्छ र एउटा सर्ट क्वेसन आउन सक्छ भन्ने कुरो हो। यदि लङ क्वेसन र सर्ट क्वेसन दुइटै आयो भने चाहिँ हाम्रो 15 मार्क्स भयो होइन। यदि लङ क्वेसन मात्र आयो भने चाहिँ 10 मार्क्सको हुने भयो। अब यहाँबाट थ्योरी यो च्याप्टरमा होइन, यो च्याप्टरको सिरिज बाई सिरिज आउँछ होइन। सिआरडीको आउँछ होइन, आरबिडीको आउँछ अनि एलएसडीको आउँछ होइन। यसको तिनवटा आउने भयो अनि एउटा यसको इफिसियन्सी पनि आउँदैछ क्या, यसको इफिसियन्सीबाट पनि एउटा आउँछ होइन। भनेपछि लगभग 4 देखि 5वटा पार्ट आउँछ भनेर यसको चाहिँ सम्झिनु पऱ्यो हामीले यहाँबाट होइन। र यो 4वटा देखि 5वटा पार्टमा चाहिँ हामीले एकदम डिटेलली भित्र गएर बुझ्दैनौँ होइन। यदि तपाईँहरूले चाहिँ यो हुन्छ नि डिटेलली म बुझ्नु छ, मलाई चाहिँ हुन्छ नि यो बुझ्न छ भने चाहिँ यसमा नहेर्दा पनि हुन्छ। तर यदि मलाई होइन इक्जाममा चाहिँ मलाई पास हुने हिसाबले होइन, इक्जाममा गर्न सक्ने हिसाबले मलाई चाहिँ जान्न छ, मलाई त्यसरी बुझ्न छ भन्दाखेरि चाहिँ हेरे हुन्छ है त। हामीले जुन सरहरूले पढाएको हुन्छ नि त्यो हिसाबले मैले पढाउँदिनँ, मैले पहिले भनिदिएँ होइन, क्लियर गरिदिन चाहेँ। अनि यसमा चाहिँ हामीले टिप्स एन्ड ट्रिक्स लगाएर फर्मुला त्यो एनोभा टेबल हुन्छ नि, यसमा त इम्पोर्टेन्ट हुन्छ नि एनोभा टेबल हो, त्यहीबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ गर्ने गर्छौँ है त। अनि यसमा चाहिँ थ्योरी पोर्सन पनि आउँछ। थ्योरी पोर्सनमा चाहिँ के आउन सक्छ भन्दाखेरि जुन यो सिआरडी अनि त्यसपछि आरबिडी र एलएसडीको छ नि एडभान्टेज र डिसएडभान्टेज होइन। अनि त्यसपछि हाम्रो यो एक्सपेरिमेन्ट ट्रिटमेन्ट, एक्सपेरिमेन्ट युनिट अनि एल्ड ब्लक अनि एक्सपेरिमेन्टल इरर, यो भनेको के हो भन्ने कुराहरू के टर्मिनोलोजी इन एक्सपेरिमेन्टल डिजाइन भन्ने छ नि हो। यसबाट चाहिँ यो टर्मिनोलोजीहरूको पनि डिफिनेसन टाइपको चाहिँ सर्ट नोट अथवा अगाडिपट्टि जुन टेल क्वेसन हुन्छ नि हो त्यस्तोमा आउन सक्छ भन्ने कुराहरू भयो। अब थ्योरी पोर्सन चाहिँ यो चाहिँ यस्तो भयो होइन। र अब हामी फर्स्ट सुरुमा लागौँ, केसमा लागौँ भन्दाखेरि एकछिन है त। र यो वाला पार्टमा चाहिँ हामीले चाहिँ यो सिआरडीको हेर्छौँ, कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन। यसको फुल फर्म भनेको कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन हो है त। र यसमा चाहिँ होइन अब यो छुट्याउने तरिका पनि हुन्छ नि त। अब हामीले चाहिँ क्वेसन कसरी दिएको हुन्छ भन्दाखेरि क्वेसन चाहिँ हामीले कसरी दिएको हुन्छ, अब यसरी दिएको हुन्छ के अरे क्वेसन होइन। अब the yields of the treatment in the different plot are shown as below होइन, क्यारी आउट एनालाइसिस। अब तपाईँले यदि पहिलो पटक यो हुन्छ नि यो क्वेसन गर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भनेपछि त यो चाहिँ के हो आमा, यो पनि यस्तै छ। अनि यो आरबिडीको पनि क्वेसन यस्तो छ, तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नम्बर हुन्छ कुनै भ्यालु, यो फेरि डिफ्रेन्ट प्रकारको क्वेसन है त। अब आरबिडीको पनि यस्तै छ, अब यो सिआरडीको पनि यस्तै छ होइन, कम्प्लिटली ऱ्यान्डमाइजको पनि यस्तै छ होइन। अनि त्यसपछि हाम्रो यो आरबिडी ऱ्यान्डमाइज ब्लक डिजाइनको पनि के छ यस्तै छ के अरे। अब कसरी थाहा पाउने त भन्दाखेरि यो कुरा म भनिदिइहाल्छु, यो कुरा चाहिँ चिन्ताको कुनै विषय नै भएन होइन। यसमा चाहिँ यो कम्प्लिटली ऱ्यान्डमाइजमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यो एउटा म क्वेसन साझ है त। अब यहाँ नम्बर पनि हुन्छ है त, यसमा यहाँ नम्बर कुनै 10 होला, यस्तो 20 होला, यो चाहिँ हुन्छ होइन। अहिले मैले यहाँ देखाउनको लागि मात्रै हजुरहरूलाई के गर्छु भन्दाखेरि यो चाहिँ पहिला सुरु इक्जाम्पल एउटा लिँदैछु है त। अब यसरी चाहिँ यसमा के छ भन्दाखेरि रोमा पनि हुन्छ नि, यो रो हो कि नै, अब यो रोमा पनि के आएको छ, ए ए दुईचोटि रिपिटेड भयो होइन। जुन रोमा भए पनि हुन्छ, यो रोमा भए पनि हुन्छ, यो रोमा भए पनि हुन्छ होइन। अनि कोलुममा पनि के भएको छ, यो कोलुम भयो, यसमा सिसी रिपिटेड भयो, यसमा बिबी रिपिटेड भयो, यसमा चाहिँ रिपिटेड भएन, तर यसमा फेरि ए रिपिटेड भयो। कम्प्लिटली ऱ्यान्डमाइज डिजाइनमा के हुन्छ, रो पनि रिपिटेड हुन्छ एक न एकचोटि, र सरी कोलुम पनि रिपिटेड हुन्छ र रो पनि रिपिटेड हुन्छ। भनेपछि त्यो हाम्रो भनेको कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन चिन्नुभयो नि होइन। भनेपछि अब हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ यसमा है त। अब यो के हो, यो चाहिँ सिआरडी कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन हो। कोलुम पनि रिपिटेड हुनु पऱ्यो, रो पनि रिपिटेड हुनु पऱ्यो। यही पहिले सुरु भनेको छ क्या, कम्प्लिटली ऱ्यान्डमाइज डिजाइनमा रो पनि रिपिटेड हुन्छ, कोलुम पनि के हुनुपर्छ, रिपिटेड हुन्छ है त। अब यो पहिला सुरु यो रोमा हेरौँ है त, T4 छ, अब योमा T4 छ कि छैन, T4 छैन, तर T3 के छ, T3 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 छ भनेपछि रिपिटेड छ। यो रोमा के भयो, यो रोमा कम्प्लिट, यो रोमा के भयो, रिपिटेड भयो होइन। अब फेरि कोलुममा पनि रिपिटेड छ कि छैन, अब कोलुममा पनि रिपिटेड भयो भने बल्ल हाम्रो के हुने भयो, रोमा पनि कोलुममा पनि रिपिटेड भयो र रोमा पनि रिपिटेड भयो भने बल्ल यो सिआरडी हुने भयो, कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन होइन। भनेपछि हाम्रो रोमा रिपिटेड भइसक्यो, T3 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 होइन। र अब कोलुममा हेरौँ है त, कोलुममा हेरौँ त T2 T2 repeated भइसक्यो, भनेपछि हाम्रो कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन रहेछ यो होइन।
एकचोटि मात्रै हेर्ने के, एउटा रिपिटेड छ कि छैन रोमा र एकचोटि रिपिटेड छ कि छैन कोलुममा होइन। दुई तिनचोटि रिपिटेड छ भने झनै राम्रो होइन हाम्रो, भनेपछि यो चाहिँ झनै चाहिँ एभिडेन्स छ क्या हामीलाई यो चाहिँ कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन हो भनेर होइन। अब यति भइसकेपछि मैले चाहिँ एउटा चाहिँ के देखाउन चाहेँ भन्दाखेरि एउटा चाहिँ सानो हुन्छ नि यो सल्भ गर्नभन्दा अगाडि चाहिँ एउटा सानो चाहिँ फर्मुला टाइपको के मेथड, एउटा ढाँचा भनौँ न, मोल्ड के। अब इँटा सिट्टा बनाउँदाखेरि के हुन्छ, हाम्रो त्यो ढाँचा हुन्छ नि त इँटाको हो। अब त्यहीमा हामीले के हाल्छौँ, माटो हालिदिन्छौँ, अनि त्यही ढाँचा अनुसारको बन्छ के अरे हो। त्यसै गरी अब पहिला सुरु हामीले एउटा ढाँचा हेरौँ है त। अब यो ढाँचा हेर्ने क्रममा म चाहिँ पहिला सुरु एउटा इक्जाम्पलै दिन्छु है त। अब मैले पेज नम्बर 242 को है त लिएको छु एउटा इक्जाम्पलको ढाँचाको रूपमा मात्रै हामीले हेर्छौँ, अहिले यसलाई चाहिँ पूर्ण रूपमा सल्भ गर्दैछौँ। अब पहिला सुरु यो सिआरडी हो कि होइन, सिआरडीमा के हुनुपर्छ, सिआरडी होइन। भनेपछि पहिला सुरु कोलुममा हेरौँ न त, कोलुममा हेर्नु पऱ्यो, कोलुममा हाम्रो रिपिटेड छ कि छैन भनेर हेर्नु पऱ्यो। कोलुममा छ, यहाँ यसमा छैन, यसमा छैन रिपिटेड, यसमा छ भनेपछि एकचोटि रिपिटेड आयो पुग्यो होइन। अनि यसमा पनि छ, झन् राम्रो, यसमा पनि रिपिटेड छ, यसमा पनि रिपिटेड छ। अब रोमा रिपिटेड छ कि छैन भनेर हेर्नु पऱ्यो। यो रोमा हेरौँ, यी रिपिटेड छ भनेपछि हाम्रो यो सिआरडी रहेछ भन्ने कुरा जान्यौँ होइन। अब यति भइसकेपछि पहिला सुरु यो सिआरडीमा जहिले पनि के हुनुपर्छ भन्दाखेरि यदि कोलुममा पनि रिपिटेड भयो र रोमा पनि रिपिटेड भयो भनिसकेपछि हामीले चाहिँ यो एउटा चाहिँ टेबल होइन, टेबललाई चाहिँ कस्तो रूपमा बनाउनुपर्छ, यो जुन एबिसिडी छ नि कतिवटा रहेछ यहाँ, ए छ, अनि फेरि यसमा बी छ, सी छ, अनि यो डी त छैन नि। भनेपछि पहिला सुरु यहाँ ए रहेछ होइन, बी रहेछ र सी रहेछ होइन। भनेपछि अब ए र बी सी जुन नम्बरहरू छ नि, अब एमा भएको नम्बर पहिला सुरु एमा कति छ, 8 छ, अनि यो भ्याइयो होइन। भनेपछि बीमा कति छ, 4 छ, अनि यो भ्याइयो होइन। अनि फेरि यो कति छ, 6 छ होइन, भ्याइयो होइन। भनिसकेपछि पहिला सुरु ए बी र सीमा भएको भ्यालुहरू जुन छुट्टा छुट्टै भ्यालुहरू छ नि त्यसलाई चाहिँ पहिला सुरु एरेन्ज गरेर लेखौँ। अब बीमा पनि लेखौँ, सीमा पनि एरेन्ज गरेर लेखौँ, एरेन्ज गरेर लेख्छौँ होइन। यति भयो। अब यसमा पनि लेख्छौँ, यसमा पनि लेख्छौँ। यो भनेको मैले ढाँचा मात्रै सिकाइरहेको छु है अहिले चाहिँ। अब यसपछि चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पल गर्छौँ, होल इक्जाम्पल गर्छौँ, अनि बल्ल हामीले राम्रोसँग बुझ्छौँ होइन। अब यो टिआई हुन्छ। अब टिआईमा के गर्ने भन्दाखेरि यसलाई जोड्ने के, यसलाई जोड्ने, यसलाई जोड्ने, यसलाई जोड्ने र यो यहाँ जति आउँछ नि यो टोटल हो, यो यहाँ लेखिदिने होइन। अब यो कति आउला आउला होइन, मैले अहिले चाहिँ यो टोटल्ली भन्दिनँ होइन। टिआईको स्क्वायर डिभाइड बाई एन। अब यहाँ चाहिँ जुन यो टोटल आएको हुन्छ नि त्यसलाई चाहिँ यहाँ स्क्वायर गर्ने होइन, यसमा यो यसलाई चाहिँ स्क्वायर गर्ने र डिभाइड बाई एन के अरे एनआई भनेको चाहिँ यहाँ कतिवटा नम्बरको छ, एउटा दुईवटा तिनवटा। भनेपछि अब यहाँ चाहिँ मानौँ यहाँ चाहिँ समथिङ केही नम्बर आउला, 45 आउला गरे। अब 45लाई 1 2 3ले डिभाइड गर्नु पऱ्यो होइन, 45 बाई 3ले गर्नु पऱ्यो र यो भनेको हाम्रो यहाँ लेख्नु पऱ्यो क्या भ्यालु होइन। अब यहाँ लेख्यौँ होइन। अब यहाँ लेखिसकेपछि अब यो भनेको यहाँ टोटल हुन्छ नि, समेसन टिआई भनेको यहाँ टोटल हुन्छ होइन। र यसलाई हामीले जीले पनि डिनोट गर्न सक्छौँ, यो टिआईलाई चाहिँ हामीले जीले पनि डिनोट गर्न सक्छौँ होइन, अथवा टिआईले पनि मान्न सक्छौँ। अनि यो भनेको समेसन टिआईको स्क्वायर बाई यान हुन्छ, यान आई होइन। यो यहाँ टोटल गरेर आउँछ, यो कुरा पनि भयो होइन। अब यति भइसकेपछि अब हामीले फेरि एउटा चाहिन्छ क्यापिटल यान। क्यापिटल यान भनेको कति हो भन्दाखेरि यो 1 2 3 यान 1, यान 1 भनेको 1 2 3 भयो होइन। प्लस अब यसमा कतिवटा ट्रिटमेन्ट छ, यो भनेको ट्रिटमेन्ट, यतापट्टिको एबिसी भनेको छ नि, यो भनेको ट्रिटमेन्ट। ट्रिटमेन्ट एमा कतिवटा ट्रिटमेन्ट छ, 1 2 3वटा छ भनेपछि यान 1 भयो। अब यसमा फेरि बीमा कतिवटा छ, 3वटा छ भनेपछि ए टू भयो, यान 2 भयो, प्लस यान 3, यसलाई चाहिँ सम गर्नु पर्यो भनेपछि यो भनेको क्यापिटल यान भन्ने भयो होइन। र यति भइसकेपछि अब हामीलाई चाहिन्छ फेरि सिएफ चाहिन्छ। अब सिएफ भनेको जुन यो टिआई छ नि, यो टिआईलाई हामीले रिप्रेजेन्ट गरेको छौँ जीले, भनेपछि जीको स्क्वायर बाई जुन यो यान छ नि, यानले डिभाइड गर्नु पर्यो एकचोटि होइन, भनेपछि यो सिएफ भयो। अब यसमा चाहिँ हाम्रो के पनि चाहिन्छ भन्दाखेरि टोटल सम अफ स्क्वायर, यो जति पनि यहाँ नम्बर छ नि जस्तै 8 4 6, अनि अब यहाँ होला 3 2 1 1 2 3 होला नि, हो यसलाई चाहिँ एक कुन्टालाई लिने र स्क्वायर गर्दैन। अब 8 square 4 square 6 square 3 square 2 square 1 square plus सबैले स्क्वायर गर्दै जोड्दै जाने, त्यो भनेको हाम्रो कति हुन्छ, Summation IJ Y square IJ minus CF. CF भनेको यहाँ छँदैछ, यो सिएफ भइहाल्यो होइन। र यसको जुन स्क्वायर स्क्वायर गर्दै जान्छौँ नि र एड गर्दै जान्छौँ नि, त्यो भनेको यति हो। र यो भनेको total sum of square, total यो टोटलबाट सम अफ स्क्वायर गर्नु पर्यो, एक कुन्टालाई स्क्वायर गर्दै सम गर्नु पर्यो, त्यो भनेको टिएसएसमा राख्नु पर्यो र त्यसलाई चाहिँ हामीले सिएफसँग घटाउनु पर्यो भनेपछि टोटल सम अफ स्क्वायर आउने भयो होइन। यो पनि बुझियो होइन। अब यो पनि बुझिसकेपछि sum of square due to treatment, यो जुन ट्रिटमेन्टको कारणले गर्दाखेरि जुन सम आएको छ नि, यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि sum of square due to treatment भनेर राख्नु पर्यो र यसलाई चाहिँ फेरि सिएफसँग माइनस गरिदिनु पर्यो।
Sum of square due to treatment, treatment भनेको यो छ भनेपछि sum of square due to treatment यो लिने अनि माइनस गरिदिने सिएफ होइन, भनेपछि यति भयो। अब यति गरिसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि थाहा पाउनु पऱ्यो sum of square due to treatment भनेको टोटल सम अफ स्क्वायर होइन, टोटल सम अफ स्क्वायर भनेको चाहिँ sum of square due to treatment र sum of square due to error गरिसकेपछि हाम्रो यो आउँछ भनेर बुझ्नु पऱ्यो, यो चाहिँ बुझ्नु पऱ्यो है। यति हो क्या। अब यति बुझ्नुभयो नि, यो बुझ्नुभयो, यो सिएफ निकाल्न जानुभयो, टोटल सम अफ स्क्वायर निकाल्न जानुभयो, sum of square due to treatment जान्न जानुभयो, अनि यहाँबाट sum of square due to error आउँछ, यो पनि आउँछ होइन, यो पनि जान्नुभयो। अब यति जानिसकेपछि हामीलाई के थाहा पाउनु पऱ्यो त भन्दाखेरि प्रब्लम टु टेस्ट थाहा पाउनुपर्छ। प्रब्लम टु टेस्ट भनेको अब यहाँ चाहिँ 0 टी लेख्छौँ, किन भन्दाखेरि यसमा चाहिँ जुन कम्प्लिटली ऱ्यान्डमाइज ट्रिटमेन्टमा चाहिँ हामीले चाहिँ डिल गर्छौँ केसँग भन्दाखेरि ट्रिटमेन्टसँग मात्रै डिल गरिरहेको हुन्छौँ। केसँग डिल गरिरहेका छौँ? ट्रिटमेन्टसँग मात्रै डिल गरिरहेको हुन्छौँ। त्यही भएर हामीले सम अफ यो प्रब्लम टु टेस्टमा अल्टरनेट के अरे नल हाइपोथेसिसमा के गर्छौँ, यसरी 0 टीले रिप्रेजेन्ट गर्छौँ होइन। अनि अब हामीले यहाँ लेख्दाखेरि there is no significance difference between treatment होइन। अब 1 टी लेखिदिन्छु मैले, there is at least one significance difference between treatment, अथवा चाहिँ there is significant difference between के अरे significance difference between at least one treatment भनेर लेखे पनि हुन्छ, जसरी पनि लेखे हुन्छ। यसमा चाहिँ no significant difference between treatment लेख्नु पऱ्यो र यसमा चाहिँ एउटा चाहिँ मा चाहिँ डिफ्रेन्स है, एउटा ट्रिटमेन्टमा चाहिँ डिफ्रेन्स है हाम्रो भनेर चाहिँ लेख्नु पऱ्यो होइन। अब यति गरिसकेपछि सबभन्दा इम्पोर्टेन्ट के एनोभा टेबल। अब यो एनोभा टेबल बनाइसक्यो, यो जानिसकेपछि के हुन्छ भन्दाखेरि पछाडि जुन आउने जुन हुन्छ नि, जुन यो आरबिडी एलएसडी, अनि यो आरबिडी एलएसडीमा पनि 5 मार्क्सको पनि कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि के अरे डाइरेक्टली हामीलाई चाहिँ यो एनोभा टेबल दिएको हुन्छ र एनोभा टेबलको बिचबिचमा चाहिँ यस्तो what what दिएको हुन्छ। कस्तो खालको क्वेसन म देखाइहालेँ है त, चिन्ता गर्नु पर्दैन, म देखाइदिइहाल्छु नि सबै कुरा एकदम। यो यसबाट चाहिँ हामीले 10 मार्क्स फिक्स ल्याउने किसिमले गर्दैछौँ के होइन, बुझ्नुभयो नि, 10 मार्क्स फिक्स ल्याउने किसिमले गर्दैछौँ। त्यही भएर मैले एकदम यसलाई चाहिँ डिटेलमा जान्छु है त। हो यस्तो क्या, यसरी। अब यसमा चाहिँ हाम्रो होइन र पनि छ, कलम पनि छ र ट्रिटमेन्ट पनि छ। अब यो केसको होला भनेर गर्दै गर्नु थाहा पाउनुपर्छ फेरि यसमा। अब यो भनेको एलएसडीको लिस्ट स्क्वायर डिजाइनको यो, किनकि र पनि छ, कोलम पनि छ, ट्रिटमेन्ट सब पनि छ भनेपछि त्यसको हुन्छ। अब ब्लक र ट्रिटमेन्ट अनि इरर छ भनेपछि यो आरबिडीको। अब यहाँ ट्रिटमेन्ट इरर र टोटल मात्रै हुन्थ्यो भनेपछि यो हाम्रो केसको हुन्थ्यो, सिआरडीको, कम्प्लिटली ऱ्यान्डमाइज ट्रिटमेन्टको हुन्थ्यो। हो यो कुराहरू थाहा पाउनुपर्छ क्या होइन। यसै गरी हाम्रो चाहिँ यो यस्तो यो खालि यस्तो वाट दिएको हुन्छ अनि त्यसै अनुसारले पत्ता लगाउने भनेको चाहिँ हाम्रो एलएसडी र आरबिडीको मात्रै हुन्छ होइन, आएको हुन्छ। तर यदि हाम्रो चाहिँ फ्रीमा मार्क्स दिन आएको छ भनेपछि चाहिँ सिआरडीको पनि आउँछ, त्यो कम्प्लिटली ऱ्यान्डमाइज उसको पनि आउँछ। अब यो छुट्याउने तरिका के, यदि र पनि आयो, कोलम पनि आयो, ट्रिटमेन्ट पनि आयो भनेपछि एलएसडीको, अनि ब्लक ट्रिटमेन्ट र इरर होइन आयो भनेपछि हाम्रो फेरि के हुन्छ, आरबिडीको है त। र अब मैले यहाँ जुन एनोभा टेबल सिकाउँदैछु नि, हो त्यही फर्मेटमा पहिला सुरु यो एरेन्ज पनि गर्नुपर्छ है त। मैले यही सिकाएको फर्मेटमा एरेन्ज गर्यो भनेपछि चाहिँ अनि पछि जुन हामीले यो जुन दिएको जस्तो खालको टेबल दिए पनि हामीले त्यो चाहिँ गर्न सकिन्छ। अब एनोभा टेबलतिर जाउँ। अब एनोभा टेबलमा सबभन्दा पहिला सुरु हामीले एसभी लेख्छौँ होइन। अब यो के हो कसो हो भनेर जान्नु परेन हामीलाई, एसबी लेख्छौँ, एसबी लेख्छौँ होइन। त्यसपछि पहिला सुरु हाम्रो हुन्छ ट्रिटमेन्ट हुन्छ, हाम्रो के हुन्छ पहिला सुरु हाम्रो हुन्छ ट्रिटमेन्ट हुन्छ होइन। अब ट्रिटमेन्ट पछि हाम्रो हुन्छ इरर हुन्छ, ट्रिटमेन्ट पछि हाम्रो इरर हुन्छ र हाम्रो टोटल हुन्छ, अनि हाम्रो डिग्री अफ फ्रिडम, यो भनेको डिग्री अफ फ्रिडम भयो। अब डिग्री अफ फ्रिडममा हाम्रो यो ट्रिटमेन्ट जुन छ नि, ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि टी माइनस वान। अब यो टी भनेको के हो त भन्दाखेरि यो एबिसीको सङ्ख्या, एबिसीको सङ्ख्या कतिवटा छ भन्ने कुरा भनेको ट्रिटमेन्ट भयो होइन। र इररमा हाम्रो के हुन्छ भनेर गरिराख्नु भएको होला N minus one, sorry N minus T। N minus T भनेको एन भनेको चाहिँ हाम्रो के भयो, यसको सम गरेको टोटल होइन, भन्नाले एन वानमा कति छ, यो बीमा कति छ, कति छ यो भन्ने कुरा होइन। र त्यसमा चाहिँ हामीले टीले घटाइदियौँ भनेपछि हाम्रो इरर भयो होइन। र एन माइनस वान गरेपछि हाम्रो यो टोटलको डिग्री अफ फ्रिडम आयो होइन। अब sum of total sum of square आयो। अब सम अफ स्क्वायरमा पनि एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि यहाँदेखि हामीले total sum of square तानिसक्यौँ, sum of के अरे sum of total sum of square due to treatment, अनि त्यसपछि यहाँबाट sum of square due to error, total sum of square, sum of square due to treatment, sum of square due to error तानिसक्यौँ। यो दुइटा तानिसकेपछि sum of square due to error तान्ने आइहाल्छ होइन। अब भनिसकेपछि यहाँ ट्रिटमेन्ट छ भनेपछि sum of square due to treatment हुने भयो होइन। इरर छ भनेपछि sum of square due to error हुने भयो। अब लास्टमा बच्यो टोटल सम अफ स्क्वायर, फेरि यसमा टिएसएस बच्यो। अब एमएस हो, अब यो एमएस अलिकति थोरै झन्झटिलो हुनसक्छ त। यो एमएसटी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि sum of square due to treatment छ नि, sum of square due to ट्रिटमेन्टलाई चाहिँ यो डिग्री अफ फ्रिडम, यो ट्रिटमेन्टको डिग्री अफ फ्रिडमले डिभाइड गरिसकेपछि हाम्रो एमएसटी आउँछ होइन। अब एमएसई भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि SSE sum of square due to इररलाई चाहिँ हामीले यही डिग्री अफ फ्रिडम, इररको डिग्री अफ फ्रिडमले गरिसकेपछि हाम्रो के आउँछ, एमएसई आउँछ। अब एफ क्यालकुलेटेड र एफ ट्याबुलेटेड भन्ने हुन्छ होइन। अब एफ क्यालकुलेटेड भनेको के हो त भन्दाखेरि जुन एफ क्यालकुलेटेड भनेको सम के अरे एमएसटी डिभाइड बाई एमएसई हो होइन। र यो एफ ट्याबुलेटेड भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो डिग्री अफ फ्रिडम जुन छ नि ट्रिटमेन्टको degree of freedom T minus one र हाम्रो इररको डिग्री अफ फ्रिडम कोबाट हामीले के निकाल्नु पर्यो, यो हेर्नु पर्यो। र यो कुनबाट हेर्ने भन्दाखेरि यो टेबलबाट। अब यो टेबल मैले उपलब्ध गराइदिइसकेको छु होइन अनलाइनमा। अब यदि यतापट्टिकोमा हेर्दैछौँ भनेपछि चाहिँ जहिले पनि यो सुरुको वाला जुन भ्यालु हुन्छ नि, यतापट्टिको भ्यालु हुँदाखेरि यो हेर्ने हो क्या होइन, यो कमवाला भ्यालु, जस्तै यो चाहिँ धेरै म्याक्सिममसम्म जाँदैन होइन, म्याक्सिमम गयो भने पनि 4सम्म जाला, अनि यतापट्टि त तल्लोपट्टि लगातार जान्छ नि त। अब यहाँ हेर्नुहोस् यहाँ 10 छ, 11 नभइकन फेरि 12 छ, फेरि 12 अनि 12 पछि फेरि 15 छ भनेपछि यो हाम्रो केवाला जानु पर्यो, यो भनेको चाहिँ हाम्रो अगाडिपट्टिको, यो भनेको अगाडिपट्टिको यो के जुन वाला छ नि यो भनेको फ्रन्टको जानु पर्यो, अनि यो भनेको ब्याकतिरको जानु पर्यो। भनेपछि फ्रन्टतिरको हेर्ने बेला यतापट्टिकोमा हेर्नु पर्यो। जस्तै मानौँ यहाँ चाहिँ 2 र 5 आयो अरे, 2 र 5 आयो, 2 भनेपछि हामीले यहाँ हेर्नु पर्यो, यो 2 हेर्नु पर्यो, र 5 भनेपछि यो हेर्नु पर्यो। 5 यहाँबाट पछाडिपट्टिको लिउँ, अनि यो 2 भनेपछि यतापट्टिको लिउँ, डिग्री अफ फ्रिडम भनेपछि 5.76 भयो, यो पनि भयो होइन। अब यति भइसकेपछि अब हाम्रो जाऊँ डिसिजनतिर। अब डिसिजनमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो एफ क्यालकुलेटेड चाहिँ जहिले पनि यदि सानो भयो, एफ ट्याबुलेटेड भयो भनेपछि एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्नु पर्यो H0T लाई होइन, यसलाई एक्सेप्ट गर्नु पर्यो, नत्र भए चाहिँ हामीले रिजेक्ट गरिदिनु पर्यो यदि यो चाहिँ ठुलो आयो भने होइन। यही हो। यो बुझिसकेपछि अब हामी एउटा इक्जाम्पल गर्छौँ, एउटा मात्रै इक्जाम्पल गर्छौँ, धेरै इक्जाम्पल गर्दैनौँ, एउटा मात्रै इक्जाम्पल गर्छौँ। अनि त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ, अर्को पार्टमा चाहिँ हाम्रो आरबिडीको आउँछ होइन। अब यदि यो यहाँनिर यो भनेको कुराहरू यसो अलिकति बुझिएन होइन, यो अलिक यहाँ गजाङ मुजुङ जस्तो लाग्यो भनेपछि एकचोटि यो चाहिँ हेर्दा हुन्छ है त, म सर्लक्क देखाइदिन्छु। म यो चाहिँ नोट प्रोभाइड गर्दिनँ है त, हजुरहरू एकदमै अल्छी भइसक्नुभयो, यहाँबाट सट्ट हेर्ने अनि यही अनुसारले प्र्याक्टिस गर्ने। ठ्याक्कै यो चाहिँ अहिले नै होइन, यो पढ्दा पढ्दै नै यो बनाउनु, अनि ठ्याक्कै इक्जामको दिन चाहिँ यो हेर्नु हो भनेपछि चाहिँ एकदमले राम्रो हुन्छ क्या। ठ्याक्कै इक्जामको जानुभन्दा अब 2 दिन बिदा हुन्छ क्या, त्यतिखेर राम्रो हुन्छ क्या होइन। अनि सट्टै एउटा मात्रै इक्जाम्पल गर्दाखेरि मात्रै हुन्छ, अनि एउटा मात्रै इक्जाम्पल गर्ने, अनि त्यो अनुसारले चाहिँ यो 2-3 चोटि लेखेर प्र्याक्टिस गर्ने क्या। यो लेखेर प्र्याक्टिस गरेपछि क्लियर हुन्छ, अरू हामीले केही नै गर्नु पर्दैन। र हामी अब फर्दर अगाडि बढ्दाखेरि हामीले यो सिआरडीको इक्जाम्पल एउटा गरौँ र इक्जाम्पल अगाडि गरिसकेपछि हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ है त, भेटौँला। ल अब यो सिआरडीको हो कि होइन भनेर पत्ता लगाउनुको लागि के गर्नुपर्छ, पहिला सुरु कलममा हेरौँ। कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन हो, तर हामीले ट्रिक लगाएर के गरेका छौँ, पहिला सुरु कलममा पनि हेर्ने र रोमा पनि हेर्ने भनेपछि अनि यो सिआरडी हो भनेर भेरिफाई गर्ने। पहिला सुरु कलम भनेको यस्तो हो। अब यहाँ चाहिँ रिपिटेड छ कि छैन, यो कलममा रिपिटेड छ छैन, यो कलममा हाम्रो रिपिटेड रहेछ, बिबी रिपिटेड छ, यो कलममा पनि हाम्रो रिपिटेड छ, सिसी रिपिटेड छ, कलम रिपिटेड रहेछ, चेक चेक होइन। अब रो भनेको यस्तो हो होइन। अब यो रोमा रिपिटेड छ कि छैन, पहिले रोमा चाहिँ हाम्रो के छ, ए रिपिटेड छ होइन। अब फेरि दोस्रो रोमा पनि हेरौँ, बिबी रिपिटेड छ, अनि यसमा पनि सिसी रिपिटेड छ, भनेपछि यो के रहेछ, कम्प्लिटली ऱ्यान्डमाइज डिजाइन रहेछ, सिआरडी रहेछ होइन। अब यति भइसकेपछि अब हामीले यहाँ के भनेका थियौँ भन्दाखेरि यसरी टेबल बनाउनु पर्छ भनेर भनेका थियौँ। अब यो टेबल चाहिँ यहाँ बनाऊँ, अब चाहिँ बुझिन्छ क्या, अब चाहिँ क्लियरै बुझिन्छ होइन। अब यो गर्दा पनि बुझिएन भनेपछि चाहिँ योभन्दा बढी म बुझाउन सक्दिनँ होइन। अब ए बी सी, अब यहाँ डी छ र छैन नि त, यहाँ डी छैन, डी छैन भनेपछि यत्तिकै भयो होइन। अब ए पहिला सुरु लेखौँ, यहाँ चाहिँ यहाँबाट 20 उठाउनु पऱ्यो हामीले होइन, अनि यहाँबाट फेरि सरी 10 उठाउनु पऱ्यो अनि 20 उठाउनु पऱ्यो होइन, 10 20 भयो। अनि त्यसपछि यहाँबाट ए भनेको 15 छ होइन, ए भनेको कति छ 15 छ। अनि यसपछि हाम्रो अब फेरि ए भनेको यहाँ डाइरेक्टली हाम्रो कति छ 16 रहेछ, 16 रहेछ होइन। अब यति भइसकेपछि अब हाम्रो यहाँ के हुनुपर्छ भन्दाखेरि एउटा टिआई हुनुपर्छ होइन, टिआई हुनुपर्छ। अनि टिआई भइसकेपछि फेरि हाम्रो यहाँ के हुनुपर्छ, टिआईको स्क्वायर डिभाइड बाई एनआई, एनआई हो है त त्यो चाहिँ, सरी। अब यो टिआईको स्क्वायर डिभाइड बाई एनआई हुन्छ होइन। अब यति भइसकेपछि अब फेरि बीको पनि यसै गरी लेखौँ, बी भनेको कति रहेछ, यहाँबाट 5 रहेछ, अनि यहाँबाट 6 छ, अनि 10 छ, अनि एउटा छ फेरि 12 होइन। अब फेरि यहाँ सी भनेको कति छ 15 छ, सी भनेको 11 छ, 11 छ, अनि फेरि 22, अनि फेरि हाम्रो कति छ 18 छ। अब यसलाई टक्क लाएर जोडौँ है त। अब यसलाई जोड्दाखेरि यसलाई चाहिँ कसरी जोड्ने भन्दा यो टोटल जोडिदिने के, 10 plus 20 plus 15 plus 16, 10 plus 20 plus 15 plus 16, 61 आउँछ है त, 61 आउँदो रहेछ। अब यो 61लाई हामीले के गर्नु पर्यो, 61 को स्क्वायर गर्नु पर्यो होइन, यो 61 को स्क्वायर गर्नु पर्यो र कतिवटा बक्स छ 1 2 3 4, एमा कतिवटा नम्बर रहेछ, एमा चाहिँ 4वटा नम्बर रहेछ भनेपछि 61लाई स्क्वायर गर्नु पर्यो होइन, अनि फेरि 4ले डिभाइड गरिदिनु पर्यो भनेपछि हाम्रो कति आउँदो रहेछ 930.25 आउने रहेछ होइन। अब यही क्रमले पहिला अब हाम्रो म टोटल पहिला सुरु गरिहाल्छु है त। यसमा हाम्रो कति कति होला म सबै गर्छु अनि यहाँ चाहिँ डिभाइड पनि गर्छु है त। अब मैले यो गरेँ, अब मैले के गर्न बाँकी छ भन्दाखेरि यो यहाँ चाहिँ अलिकति लेख्दाखेरि गजाङ बुजुङ हुने भएको कारणले गर्दा म यतापट्टि लेखिदिन्छु है त। समेसन टिआई र यो जी भनेको एउटै हो, मैले समेसन टिआई र जी भनेको एउटै भनेको छु है त, टिआई र जी भनेको एउटै भनेको छु होइन। भनेपछि यसको टोटल गर्दाखेरि कति हुन्छ त भन्ने कुरा हो। अब 61 plus 33 plus 66 160 हुँदो रहेछ होइन। अब फेरि समेसन टिआईको स्क्वायर बाई एनआई यसको टोटल कति हुन्छ त भन्ने कुरा हो। अब यसको चाहिँ 2291.5 हुन्छ होइन, यसको पनि टोटल भयो। अब यति भइसकेपछि अब हामीलाई चाहिन्छ क्यापिटल एन, क्यापिटल एन चाहिन्छ है त। क्यापिटल एन चाहिन्छ भनेको छौँ N1 N2 N3 को सम गर्ने। अब यहाँ चाहिँ N1 plus N2 plus N3 को सम गर्दा यसमा चाहिँ 4 छ होइन, 4 छ, सबैमा 4 छ भनेपछि डाइरेक्टली मैले कति लेखिदिन्छु 12 लेखिदिन्छु। अब हामीलाई के थाहा छ सिएफ तान्दाखेरि, अब सिएफ तान्दाखेरि हाम्रो के हुन्छ त जी स्क्वायर बाई एन हुन्छ क्यारे, जी स्क्वायर बाई एन। अब जी स्क्वायर भनेको कति हो त, जी स्क्वायर भनेको 160 बाई एन भनेको कति हो त 12 होइन। अब जी स्क्वायर बाई एन भनेको 160 को स्क्वायर, 160 को स्क्वायर बाई एन भनेको हाम्रो कति हो 12 होइन। भनेपछि 2133.33 हुने भयो होइन। अब यति भइसकेपछि अब हामीलाई sum of square due to treatment, sum of square due to ट्रिटमेन्टमा हाम्रो के हुन्छ भन्दाखेरि यो टिआई भनेपछि हामीले यतिखेरको लागि ट्रिटमेन्टको हो नि त यो, भनेपछि sum of square यसमा मात्रै छ भनेपछि के हुनुभयो sum of square due to ट्रिटमेन्टमा चाहिँ यो वाला पोर्सन फेरि माइनस सिएफ त गर्नै नै पर्छ होइन। सम अफ स्क्वायर यो ड्यु टु ट्रिटमेन्टमा हामीले यो वाला पोर्सनलाई चाहिँ एड गऱ्यौँ, सम गरिसकेका छौँ र यो एड गरेको भ्यालुलाई लियौँ र माइनस गऱ्यौँ सिएफले होइन। 2291.5 माइनस सिएफ भनेको 2133.33 होइन। यो भनेको 518.17 आउँछ होइन। अब total sum of square, total sum of square भनेको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ IJ Y square IJ minus CF। अब यो why square आइजे भनेको के होला त भन्दाखेरि त समेसन आइजे होइन, वाइ आइजेको स्क्वायर भनेको चाहिँ जुन यहाँ छ नि यो 10, 10 को स्क्वायर प्लस 20 को स्क्वायर प्लस फेरि 15 को स्क्वायर प्लस 16को स्क्वायर। अब यहाँसम्म गऱ्यौँ। अब फेरि यस्तै गर्दै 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 सबै यो 22को फेरि प्लस 22को स्क्वायर प्लस 18को स्क्वायर गर्ने, अनि त्यो गर्दा जुन भ्यालु आएको हुन्छ नि त्यो भनेको समेसन आइजे अनि वाइआई स्क्वायर आइजे होइन। अब यो गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 2440 हुँदो रहेछ अनि माइनस 2133.33 हुँदो रहेछ। यो गर्दाखेरि हाम्रो 306.61 आउने भयो। अब यसपछि हामीलाई के थाहा छ, टोटल सम अफ स्क्वायर भनेको चाहिँ sum of square due to treatment plus sum of square due to error हो। यो कुरा थाहा छ। कसरी थाहा पाछ हामीलाई? यो total sum of square भनेको sum of square due to treatment plus sum of square due to error भन्यो, यो कुरा थाहा भयो होइन। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ सजिलैसँग? Sum of square due to error निकाल्न सक्छौँ। त्यसो भएपछि हाम्रो sum of square due to error भनेको हाम्रो लगभग 148.44 आउने रहेछ होइन। अब यति जानिसकेपछि अब हामीले एनोभा टेबलतिर बनाउनुतिर लागौँ। एनोभा टेबल, अब एनोभा टेबलमा हाम्रो के हुन्छ, पहिला सुरु एसभी हुन्छ होइन, अनि त्यसपछि डिग्री अफ फ्रिडम हुन्छ, सम अफ स्क्वायर हुन्छ, एमएस हुन्छ, अनि एफ क्यालकुलेटेड हुन्छ र एफ टेबुलेटेड हुन्छ। अब यसमा ट्रिटमेन्ट, इरर र टोटल। अब यहाँ चाहिँ के हुन्छ, यसमा चाहिँ टी माइनस वान हुन्छ। अब टी भनेको यो एबिसी को सङ्ख्या हो क्यारे, एबिसी भनेको कति, एबिसी कतिवटा छ, एबिसी भनेपछि तिनवटा मात्रै हुनुभयो होइन, भनेपछि 3 माइनस 1 भनेको कति हुनुभयो, 2 हुने भयो होइन। अब यहाँ इरर भनेको कति हो त, इररमा एन माइनस टी हुन्छ क्यारे, एन भनेको कति छ, 12 छ, 12 माइनस 2 भनेको 12 माइनस 3 भनेको कति हुन्छ त भन्दाखेरि 9 हुन्छ क्यारे, 12 माइनस 3 हुन्छ, यो भनेको 9 हुन्छ होइन। अनि फेरि अब यसमा फेरि के हुन्छ, एन माइनस 1 हुन्छ, टोटलमा एन माइनस 1 हुन्छ, टोटलको डिग्री अफ फ्रिडममा एन माइनस 1 हुन्छ। एन भनेको 12 छ भनेपछि 12 माइनस 1 भनेको 11 होइन। अब यो sum of square due to treatment हो, sum of square due to treatment होइन। अब यो sum of square due to error अनि टोटल सम अफ स्क्वायर हो, थाहा छ हामीलाई। अब sum of square due to treatment, sum of square due to treatment भनेको यति छ 158.17 होइन, 158.17 होइन। अनि sum of square due to error भनेको 148.44 यही माथिपट्टिबाट होइन। अब यसपछि सम अफ स्क्वायर त्यो टोटल भनेको कति छ, टोटल सम अफ स्क्वायर भनेको 30306.61 छ है त, 61 हो। अब यसपछि जुन यो एमएसटीमा छ नि, यो जुन यो 158.17 छ नि, 158.17 हो, यसलाई चाहिँ हामीले डिभाइड गर्नु पर्यो यसकै डिग्री अफ फ्रिडमले, ट्रिटमेन्टकै डिग्री अफ फ्रिडम भनेको 2ले, भनेपछि हाम्रो 79.085 आउनुभयो, 79.085 आउनुभयो होइन। अनि फेरि हाम्रो 148.44लाई फेरि हामीले डिभाइड गर्नुभयो यसैको डिग्री अफ फ्रिडमले 9ले होइन, भनेपछि हाम्रो कति आउनुभयो त, 16.49 आउने भयो होइन। अब एफ क्यालकुलेटेडमा फेरि हामीले के गर्नुपर्छ, एफ क्यालकुलेटेडमा जुन यो एमएसटी र एमएसई को छ नि, यसलाई चाहिँ डिभाइड गर्नुपर्छ। भनेपछि एमएसटी भनेको कति हो, 79.085 होइन, अनि 16.49 छ नि, यसलाई चाहिँ डिभाइड गर्ने क्रममा हाम्रो आउँछ 4.795 आउँछ होइन। अब यसमा चाहिँ के गर्नुपर्छ भने एफ ट्याबमा चाहिँ हामीले डिग्री अफ फ्रिडम ट्रिटमेन्टको हेर्ने र डिग्री अफ फ्रिडम इररको हेर्ने। अब यो चाहिँ म हेर्न सिकाइ नै हाल्छु होइन। अब फेरि हामीले यो हेर्न पर्यो। अब डिग्री अफ फ्रिडम पहिला सुरु हाम्रो 2 छ, 2 र 9 को हेर्ने भनेपछि 2 भनेको कति छ, 2 छ, र 9 भनेपछि डाइरेक्टली हामी जाउँ 4.52 कति छ, 4.2565, 4.2565 छ होइन। अब हामीले यति आयो। अब यो कहाँबाट पाउने भन्दाखेरि मैले चाहिँ वेबसाइटमा हालिदिएको छु यो टेबल भनेर।
हो, त्यो टेबलमा चाहिँ यही टेबलदेखि अहिले प्र्याक्टिस गर्ने बेलादेखि नै यही टेबलदेखि प्र्याक्टिस गर्दै जानुभयो भनेपछि जस्तै अब मैले यहाँ यो भनेको के हो, यतापट्टि फ्रन्टको भ्यालु हाल्ने, यतापट्टि ब्याकको भ्यालु हाल्ने भनेर भनेको छ नि त। हो, यस्तै गर्दै गर्दै आफूले पनि हुन्छ नि त्यो कुनै कुनै कुरा लेख्न त मिल्छ क्यारे, यस्तो कुरा अब लेख्न मिल्छ, फर्मुला पो लेख्न लिएर नजाने मिल्ने हो, यस्तो कुरा लेख्दाखेरि केही फरक पर्दैन। त्यही भएर यहीदेखि प्र्याक्टिस गर्दा राम्रो है त, यस्तैदेखि। अब नत्र भए चाहिँ फेरि यसमा चाहिँ के आएको छ भन्दा यस्तो यो क्याम स्क्यानरको आएको छ, अब के गर्ने, प्रिमियम किन्न सकिँदैन होइन। त्यो चाहिँ अब यो आएकोलाई चाहिँ अब यो चाहिँ सचाउनु होला है त। यो चाहिँ अब यहाँनिर के के गरेर सचाउनुहुन्छ त्यो सचाउनु होला। जस्तै मैले चाहिँ यहाँ सचाएको छु नि, मैले चाहिँ यो टेबल अफ सिग्निफिकेन्टमा चाहिँ टु टेल सिग्निफिकेन्टको चाहिँ यो सचाएको छु, यस्तो अब 2.58 हो अनि यहाँ चाहिँ 3 हो भनेर सचाएको छु। यस्तै गरी सचाउनु पनि त मिल्छ। हो, यो भयो। अब यति जान्यौँ होइन। अब यति जानिसकेपछि हामीलाई के हेर्नु पर्यो, डिसिजन होइन। अब डिसिजनमा पहिला चाहिँ एफ क्यालकुलेटेडको भ्यालु कति आएको छ, 4.795 आएको रहेछ। अनि एफ टेबुलेटेडको भ्यालु चाहिँ हाम्रो 4.2565 आएको रहेछ होइन। अब जहिले पनि हाम्रो के हुनुपर्छ भन्दाखेरि एफ क्यालकुलेटेडको भ्यालु हाम्रो कति छ, 4.7 भनेको त ठुलो हो नि त। एफ टेबुलेटेडको भ्यालु के, एफ क्यालकुलेटेडको भ्यालु के रहेछ, ग्रेटर रहेछ एफ के भन्दा, टेबुलेटेडको भन्दा। भनेपछि के हुनुभयो हाम्रो, रिजेक्ट गर्नु पर्यो H0 टीलाई होइन। ए सरी, अब यहाँ H0 T त अझै उनै गरेको छैन नि, यहाँनिर एकछिन छोडौँ है त, यो यहाँनिरको पोर्सन एकछिन छोडौँ। अब प्रब्लम टु टेस्ट लेखेकै रहेन रहेछ त, Problem to test त माथिपट्टि लेख्नुपर्छ, डिसिजन तलपट्टि लेख्नुपर्छ। प्रब्लम टु टेस्ट त यो सबैभन्दा सुरुमा लेख्दै पनि यहाँ यो टेबल बनाउनु, हामी यहाँदेखि टेबल बनाउनु त यो सोलुसन बनाउनुभन्दा सुरुमै, सोलुसनभन्दा अगाडि नै यो लेखेर अनि यो टेबलबाट सुरुवात गर्दा चाहिँ झन् राम्रो है प्रब्लम टु टेस्ट लेख्दाखेरि चाहिँ। अब प्रब्लम टु टेस्टमा हामीले के गर्छौँ भन्दाखेरि H0 T नै लेखिदिएँ मैले टेबुलेटेडको भएर, केसको ट्रिटमेन्टको भएर, नत्र यो चाहिँ जिरो मात्र लेख्दा पनि केही फरक पर्दैन। There is no significant difference between two treatment हैन, H1T लेखिदिएँ मैले। अब there is at least one difference between treatment, there is no difference between treatment र there is difference between treatment हैन। भनेपछि यो डाइरेक्टली छ नि त, अब मैले लेखेकै कुरा लेखेँ है त, यो माथिपट्टिको पुरा सारेँ मैले, यो काट्न हुन्थेन। रिजेक्ट H0T भयो। अब कन्क्लुजनमा फेरि के लेख्नु पर्यो भन्दाखेरि, कन्क्लुजनमा के लेख्नु पर्यो, यो रिजेक्ट भइसकेपछि हामीले यो लेख्नु पर्यो, there is at least one difference between treatment, there is at least one difference between treatment भन्नुभयो। हो, यो सिआरडीको के अरे चाहिँ यही नै हो होइन, कम्प्लिटली ऱ्यान्डमाइज डिजाइनको चाहिँ हाम्रो यति नै हो, योबाट आउने खालको क्वेसन। अब यदि कतै कहिले आइहाल्यो भने जुन एनोभा टेबल दिएर हुन्छ नि, अब यो दिएर चाहिँ आउन सक्ने चान्स कमै छ, किन भन्दा यसमा ट्रिटमेन्टको र इररको मात्र छ, यहाँ चाहिँ के what what गर्ने होइन, what what गर्ने चाहिँ मिल्दैन नि त। भनेपछि हाम्रो अलिकति आउने चान्स बढी यस्तो यो एनोभा टेबल दिएर चाहिँ, यो एनोभा टेबल यस्तो दिन्छ हामीलाई, जुन भ्यालु दियो होला दिएर मैले अघि नै देखाइसकेँ, यो होला फेरि म एकचोटि देखाउन चाहेँ। जुन यो आरबिडी र एलएसडीको मात्रै होइन, ऱ्यान्डमाइज ब्लक डिजाइन र के हो यो लिस्ट स्क्वायर डिजाइनको होइन, लिस्ट स्क्वायर डिजाइनै जस्तो लाग्छ मलाई होइन। यो एलएसडीको मात्रै यस्तो आउने हो र हाम्रो चाहिँ यो दुइटाको मात्रै आयो भनेपछि चाहिँ यस्तो आयो भने 5 मार्क्सको आउँछ होइन, जहाँसम्म मलाई लाग्छ। ल अहिलेलाई चाहिँ आजलाई चाहिँ यति नै होइन। अब हामी चाहिँ अर्को भिडियोमा भेटौँ है त। यो कम्प्लिटली ऱ्यान्डमाइजको चाहिँ यति नै भयो। अब हामीले चाहिँ अब अर्को उसमा चाहिँ एउटामा चाहिँ हामीले ऱ्यान्डमाइज ब्लक डिजाइन र लिस्ट ल्याटेन्ट स्क्वायर डिजाइन हो त, ल्याटेन्ट हो, सरी लिस्ट भनेको चाहिँ मैले ल्याटेन्ट हो, यो ल्याटेन्ट हो कि यस्तै समथिङ के छ। अनि त्यसपछि इफिसियन्सीको कुराहरू पनि छ होइन, र त्यो चाहिँ अर्को भिडियोमा भेटौँला है त। ल।